Otis.com. Learn anywhere, anytime.
नमस्कार सबैजनालाई। मेरो भिडियो हेरेर बस्नुभएका सबै मेरा साथीहरूलाई म एकदम हार्दिक स्वागत गर्न चाहेँ। म भगवती भण्डारी, म पेसाले नर्स, म वीर हस्पिटल नर्सिङ क्याम्पसमा पढाउँछु एज एसिस्टेन्ट प्रोफेसर। म नेपाल सरकारकै कर्मचारी हो। म विगत लामो समयदेखि नेपाल सरकारकै सेवामा कार्यरत छु। र मैले मेरो क्वालिफिकेसन मेरो master degree in nursing from Maharajgunj nursing क्याम्पसबाटै हो। मैले एडल्ट हेल्थ नर्सिङमा मास्टर्स गरेको, त्यसपछि म कन्टिन्यू अध्यापनमै छु र मैले त्यो बाहेक अहिले लामो समयदेखि लोकसेवाको तयारी क्लासहरू गर्दै आएको छु। मेरो आफ्नो फुर्सदको समयमा, मेरो अफिस टाइम बाहेकको खाली समयमा मैले त्यो गर्दै आएको छु। र त्यो बाहेक मैले लाइसेन्स प्रिपरेसन क्लासहरू पनि म तपाईँहरूलाई गाइड गरिरहेको हुन्छु। विशेष गरी मैले लोकसेवा क्लासमा अनमीको लोकसेवा, स्टाफ नर्स, नर्सिङ अफिसरको क्लासहरू, हेल्थ असिस्टेन्ट, अभिभावक क्लासहरू पनि म डिल गरिरहेको छु तपाईँहरूलाई। र त्यसपछि गएर मैले त्यो बाहेक आफ्नो फुर्सदको समयमा मैले अलिकति सामाजिक कामहरू पनि गर्छु र म एकदमै मेरो that is my hobby, मेरो एउटा इन्ट्रेस्ट छ। मैले विशेष गरी मोटिभेसनल क्लासहरू पनि चलाउँछु, करियर काउन्सिलिङका कुराहरूदेखि लिएर मान्छेको लाइफ क्राइसिस म्यानेजमेन्टका कुराहरूमा म तपाईँहरूलाई बेला बेलामा यस्तो खालको मोटिभेसन क्लास पनि दिने गरिराखेको छु। आज तपाईँहरूलाई मैले हाम्रो यो ओटिसको तपाईँहरूको हाम्रो पेजबाट तपाईँहरूलाई मैले विशेष गरी लोकसेवामा, लाइसेन्समा, नर्सिङ अफिसरको अनि मास्टर्सको इन्ट्रान्समा कस्तो खालको क्वेसनहरू आउन सक्छ र कस्तो छ करिकुलम, त्यसको बारेमा अलिकति म डिल गरेर तपाईँहरूसँग कुरा गर्नेछु। विशेष गरी सबभन्दा पहिला जाउँ तपाईँहरूको लाइसेन्सको इक्जामको कुरा। लाइसेन्सको इक्जाम भनेको हाम्रो 2012 देखि सुरु भएको हो। नेपाल नर्सिङ काउन्सिलले पछिल्लो समय क्वालिटी सर्भिसलाई एकदमै फोकस गरिरहेको छ। त्यसले गर्दाखेरि अहिले एजुकेसनको र प्र्याक्टिसको क्वालिटीलाई एकदम कन्ट्रोल गर्नको लागि नेपाल नर्सिङ काउन्सिलले तपाईँले जहाँबाट पढेर आउनुभएको भए तापनि आजसम्मको कन्टेक्स्टमा तपाईँको पिसिएल नर्सिङ र बिएससी नर्सिङ ले आफ्नो कोर्स पास गरिसकेपछि, तपाईँको कलेजको कोर्स पास गरिसकेपछि तपाईँले नेपाल नर्सिङ काउन्सिलको इक्जाम दिनुपर्ने हुन्छ। नेपाल नर्सिङ काउन्सिलको इक्जाम वर्षको 3 पटक हुन्छ, असारमा, कार्तिकमा र तपाईँको फागुनमा हुन्छ। र तपाईँले त्यो इक्जाम पास गरिसकेपछि मात्रै तपाईँ के हुनुहुन्छ, रजिस्टर नर्स हुनुहुन्छ र तपाईँ अथेन्टिक रूपमा के गर्न पाउनुहुन्छ, काम गर्न पाउनुहुन्छ। तपाईँ जबसम्म रजिस्टर्ड नर्स हुनुहुन्न, तपाईँले विदेश जानको लागि अप्लाई पनि गर्न पाउनुहुन्न नर्सिङको प्रोग्रामको लागि है, अरू प्रोग्राम नै, तपाईँ नर्सिङ प्रोग्रामको लागि तपाईँ नर्सिङ पढ्न जान अथवा नर्सिङमै काम गर्न जानको लागि अथवा तपाईँले अगाडि फर्दर स्टडी गर्नको लागि नेपालमै पनि तपाईँले आएर ब्याचलर मास्टर्स पढ्नको लागि, तपाईँ लोकसेवा लड्नको लागि, तपाईँले कुनै पनि एनजिओ आइएनजिओमा काम गर्नको लागि तपाईँले के पाउनु, एप्रुभल पाउनुहुन्न जबसम्म तपाईँ नेपाल नर्सिङ काउन्सिलको इक्जाम पास गर्नुहुन्न है त। नेपाल नर्सिङ काउन्सिलको तपाईँको प्रोग्राम भनेको तपाईँको 12 देखि सुरु भएको हो र यसको स्पेसल्ली अहिलेसम्मको कन्टेक्स्टमा है, अब तपाईँको चिकित्सा शिक्षा आयोगले लिन्छ होला, अहिलेसम्मको कन्टेक्स्टमा तपाईँको नेपाल नर्सिङ काउन्सिलले तपाईँको यो इक्जाम कन्डक्ट गरिरहेको अवस्था छ। र यो इक्जाममा तपाईँहरूले first year, second year, third year र बिएससी पढ्ने बहिनीहरूले फोर्थ इयरसम्म पढेका कन्टेन्टहरू आउँछ र अहिलेसम्म रिसर्च चाहिँ आएको छैन, रिसर्च आउँदैन। र तपाईँहरूको बिएससी नर्सिङ भए पनि, तपाईँहरू पिसिएल नर्सिङ भए पनि तपाईँहरूको कोर्स कन्टेन्ट र इक्जाम एउटै मोडलको हुन्छ है। तपाईँहरूको इक्जामको प्याटर्न पनि चेन्ज हुँदैन, क्वेसन पनि तपाईँहरूको एउटै आउँछ। क्वेसनमा सेट ए बी हुनसक्छ तर क्वेसन तपाईँहरूको सेम नै अहिलेसम्म आइरहेको छ। र रिसर्च तपाईँहरू हाम्रो बिएससी पढ्ने बहिनीहरूले रिसर्च पढ्नुहुन्छ तर पनि रिसर्च हाम्रो इक्जाममा अहिलेसम्म कहिलेकाहीँ अक्कल जुक्कल एउटा दुइटा क्वेसन छिर्ने भन्ने कुरा छुट्टै हो, अदरवाइज रिसर्च भनेर तपाईँहरूले छुट्टै पार्ट चाहिँ रिसर्चको पढ्नु पर्दैन है, तपाईँहरूले थाहा पाइराख्नु होला। र तपाईँहरूले जे जे पढ्नुहुन्छ आफूले पिसिएल र बिएससी पढ्ने बेलामा त्यो सबै कन्टेन्टबाट तपाईँहरूको क्वेसन आउँछ। र सरल कुरा गर्दाखेरि हामीले तपाईँहरूले integrated science, fundamental nursing, community health nursing, तपाईँहरूको आएर मिडवाइफरी, म्यानेजमेन्ट, साइकेट्रिक, तपाईँहरूको आएर त्यसपछि जेरियाट्रिक, एडल्ट, पिडियाट्रिक, तपाईँहरूले यति कुराहरू पढ्नुहुन्छ नि त। तपाईँहरूले विशेष गरी तपाईँहरूको आफ्नो कोर्समा यो सबैबाट तपाईँहरूको के आउँछ, पर्सेन्टेजको आधारमा क्वेसन आउँछ। सर्टेन तपाईँको सब्जेक्टबाट अलिक धेरै क्वेसन आउला, जस्तै तपाईँको मानौँ एडल्टबाट अलिक बढी क्वेसन आउन सक्छ, तपाईँलाई फन्डामेन्टलबाट अलिकति बढी क्वेसन आउन सक्छ। यसरी तपाईँहरूको कोर्सको डिजाइन हेरेर के हुन्छ, क्वेसनहरू आउँछ। र अहिलेसम्मको कन्टेक्स्टमा है, अहिलेसम्मको कन्टेक्स्टमा तपाईँहरूले 2 घन्टाको इक्जाम हुन्छ, तपाईँले 150 वटा क्वेसन डिल गर्नुपर्ने हुन्छ। र 150, अब चिकित्सा शिक्षा आयोगको यो तपाईँको इक्जामको मोडल आएको छैन, इक्जाम दिन तपाईँहरूले पाउनु भएको छैन, त्यसपछि केही चेन्ज हुन्छ कि त्यसको बारेमा हामी पछि कुरा गरौँला। अहिलेसम्मको कन्टेक्स्टमा हामीले के गर्छौँ, 250 के अरे 200 वटा क्वेसन हुन्छ र हामी तपाईँको 200 2 घन्टाको तपाईँको टाइम हुन्छ र हामीले 150 वटा क्वेसन डिल गर्छौँ र तपाईँले त्यसमा 75 मार्क्स ल्याएपछि तपाईँ के हुनुहुन्छ, पास हुनुहुन्छ है त। तपाईँले 75 ल्याए हुन्छ। यसमा तपाईँको हाइएस्ट लोएस्ट भन्ने हुँदैन। तपाईँले 74 ल्याउनु भयो भने तपाईँको इक्जाम बिग्रिन्छ, तपाईँले 75 लिनुभयो भने तपाईँले के गर्नुहुन्छ, तपाईँ पास हुनुहुन्छ र तपाईँ नेपाल नर्सिङ काउन्सिलको रजिस्टर्ड नर्स हुनुको लागि तपाईँ के हुनुहुन्छ, you are eligible for that registration। यदि होइन भने तपाईँले फेरि इक्जाम दिनुपर्ने हुन्छ र पटक पटक इक्जाम दिन पाइन्छ। यति वर्ष दिएपछि दिन नपाइने भन्ने अहिलेसम्म त्यस्तो बनाएको छैन। तपाईँहरूले पटक पटक इक्जाम दिन पाउनुहुन्छ यदि तपाईँको इक्जाम बिग्रियो भने। र अहिलेसम्म हेर्दाखेरि नेपाल नर्सिङ काउन्सिलले लिएको इक्जाममा तपाईँको क्वेसनको क्वालिटीमा एकदमै स्ट्यान्डर्ड क्वालिटीको क्वेसनहरू आउँछ हेर्नुहोस् है। त्यसले गर्दाखेरि हामीले पढ्ने बेलामा एकदम डिटेलमै पढ्नुपर्ने हुन्छ। हामीले अलिअलि पढेर अथवा सरर पढेर मात्रै नेपाल नर्सिङ काउन्सिलको इक्जाम पास गर्न गाह्रो छ हेर्नुहोस्। किनकि नेपाल नर्सिङ काउन्सिलले, मैले तपाईँलाई भनेको छु, क्वालिटी कन्ट्रोललाई एकदमै फोकस गरेको छ। भनेको तपाईँ हामीले दिएको सर्भिस भनेको डाइरेक्टली कोसँग लिङ्केज छ, जनतासँग लिङ्केज छ। तपाईँले दिएको सर्भिसले डाइरेक्टली कसलाई इम्प्याक्ट पार्छ, जनताहरूलाई इम्प्याक्ट पार्छ। त्यसले गर्दाखेरि ultimate goal of the Nepal Nursing Council is to protect the public। जनतालाई बचाउने, जनतालाई बेस्ट सर्भिस दिने नर्स प्रोडक्सन गर्नुपर्छ। त्यसको लागि नर्सिङ कलेजहरू, नर्सिङ टिचरहरू, तपाईँको आएर इन्फ्रास्ट्रक्चर, तपाईँको त्यहाँको सबै तपाईँको फिजिकल फेसिलिटिजहरू, सबै कुराहरू स्ट्यान्डर्ड हुनुपर्छ, ताकि त्यो संस्थाबाट प्रोडक्सन हुने नर्सहरूले भोलि गएर जनतालाई राम्रो सेवा दिन सकुन् र त्यो संस्थामा पढ्ने नर्सहरूले सफिसियन्ट तपाईँको प्र्याक्टिकलमा, क्लिनिकलमा एक्सपोजर पाउन्, जसले गर्दाखेरि के हुन्छ हेर्नुहोस्, स्किल डेभलप हुन्छ र स्किल डेभलप भएपछि त्यो नर्सले बेस्ट सर्भिस प्रोभाइड गर्न सक्छ र बेस्ट सर्भिस प्रोभाइड गर्नु भनेको के हो, पेसेन्टको लाइफ सेभिङ गर्नु हो। त्यही भएर प्रोटेक्ट the public गर्नको लागि एजुकेसन र क्वालिटीमा एकदमै, स्किलमा एकदमै, प्र्याक्टिसमा एकदमै के हुनुपर्छ, राम्रो हुनुपर्छ भनेको भएर नेपाल नर्सिङ काउन्सिलले एकदम स्ट्रङली क्वेसन बनाउँछ हेर्नुहोस् र एक्सपर्टहरूले क्वेसन बनाउनुहुन्छ र त्यो एक्सपर्टहरूले बनाएको क्वेसनलाई तपाईँले के गर्नुपर्छ, डिल गर्नुपर्छ। र तपाईँले क्वेसनलाई डिल गर्दाखेरि तपाईँले धेरै पढ्नु भएको छ भने तपाईँलाई सजिलो हुन्छ, तपाईँले धेरै पढ्नु भएको छैन भने तपाईँलाई गाह्रो हुन्छ। क्वेसन सिचुएसनल आइदिन्छ, तपाईँहरूले प्र्याक्टिकल बेस्ड क्वेसन आइदिन्छ, तपाईँहरूलाई घुमाएर क्वेसन आइदिन्छ। सपोज गरौँ एउटा क्वेसन आयो, एउटी आमा डेलिभरी हुनुभयो, 4 घन्टा भइसक्यो, आमालाई तपाईँको युरिन पास भएको छैन, एज अ नर्स तपाईँले के गर्नुहुन्छ भनेर क्वेसन, तपाईँले गरिरह भने गर्नु त, यस्तो खालको क्वेसन आइदिन्छ। अथवा एउटा बच्चा डेलिभरी भयो, 3.5 केजीको बच्चा डेलिभरी भयो, बच्चा डेलिभरी भइसकेपछि अब आमालाई ब्लिडिङ भयो, यसको कारण के हुनसक्छ होला भनेर आइदिन्छ हेर्नुहोस्। तपाईँहरूलाई थाहा छ एटोनिक हुने चान्स हुन्छ बिग तपाईँको बेबीमा। भन्न खोजेको तपाईँले धेरै पढ्नुभयो भने तपाईँहरूलाई त्यो क्वेसन डिल गर्न सजिलो हुन्छ। यस्तो खालको अलिकति घुमाउरो पाराले क्वेसन आइदिन्छ, क्वेसनको स्ट्यान्डर्ड एकदम हाई हुन्छ हेर्नुहोस्। त्यसको लागि तपाईँले प्रत्येक च्याप्टरलाई तपाईँले गहिराइमा गएर पढ्नुपर्ने हुन्छ र त्यो गहिराइमा गएर पढ्नको लागि तपाईँहरूलाई मैले हरदम हेल्प गरिरहेको छु। तपाईँहरूलाई जति चाहिन्छ तपाईँहरूलाई मैले कन्टेन्ट दिएको छु। अहिले यो कोभिड-19को कन्डिसनपछि हामीले अहिले आइटीलाई किन युज नगर्ने, इन्फर्मेसन टेक्नोलोजीहरूलाई हामी अप्टिमम युज किन नगर्ने, हामी घरमै बसेर किन नपढ्ने, तपाईँलाई मैले घरमै बसेर किन सर्भिस नदिने, मेरो अफिस our बाहेकको मेरो फुर्सदको समय, म सुत्ने समय, म गफ गर्ने समय, म चाहिँ तपाईँको आएर त्यत्तिकै वेस्ट गर्ने समयलाई मैले तपाईँको लागि किन युज नगर्ने, मैले त्यही भएर यो खालको कन्सेप्ट ल्याएको छु हेर्नुहोस्, ताकि तपाईँहरूलाई जहाँ इक्जाम दिन पनि सजिलो होस् भनेर। मलाई विश्वास छ तपाईँहरूलाई यो कन्टेन्ट, यो कोर्सले, तपाईँहरूलाई यो प्याकेजले अगाडि जानको लागि असाध्यै सजिलो गर्नेछ। तपाईँहरूको हामीले फिडब्याकको पनि अपेक्षा गरिरहेका छौँ। तपाईँहरूलाई केही फिडब्याक भयो भने हामीसँग तपाईँहरूले गर्न सक्नुहुन्छ र तपाईँ यदि यो कन्टेन्टको बारेमा तपाईँलाई डिटेलमा बुझ्न मन छ भने तपाईँ otis.com मा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ र यसमा तपाईँले प्याकेजहरू तपाईँले लिएर पढ्न सक्नुहुन्छ है त। यो भयो तपाईँको नर्सिङ काउन्सिलको हल्का कन्सेप्टको कुराहरू।
तपाईँले सबै सब्जेक्टको तपाईँले इक्वली तपाईँले इम्पोर्टेन्ट दिएर पढ्नुपर्ने हुन्छ है। र तपाईँलाई पुराना क्वेसन पनि हामी तपाईँहरूलाई यहाँ डिल गराउँछौँ। तपाईँहरूलाई बेला बेलामा हामी क्वेसन दिन्छौँ, तपाईँहरूलाई म क्वेसन दिन्छु, तपाईँहरूले त्यो क्वेसन डिल गर्नुहुन्छ। तपाईँहरूले कति नम्बर ल्याउनु भयो, तपाईँ कति तपाईँको मिल्यो, कति बिग्रियो, तपाईँको म इक्जाम पनि लिइरहेको हुन्छु। हामी यसरी नै अनलाइनबाट इक्जाम लिन्छौँ तपाईँको। तपाईँलाई हामी के गर्छौँ, इक्जाम दिनको लागि र पास हुनलाई काबिल बनाउँछौँ तपाईँहरूलाई हामीले। तर तपाईँहरूले आफूले के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। र पटक पटक आएका क्वेसनहरूको स्याम्पलहरू हामीसँग, मेमोरी बेसमा स्याम्पलहरू हामीसँग छ, मसँग छ। साथीहरूले इक्जाम दिनुहुन्छ अनि मेमोरी बेसमा मलाई म्याम यस्तो यस्तो टाइपको क्वेसन आएको थियो भनेर क्वेसन मलाई उहाँहरूले भनिदिनुहुन्छ। नेपाल नर्सिङ काउन्सिलको इक्जामको क्वेसन तपाईँहरूको बाहिर तपाईँहरूले ल्याउन पाउनुहुन्न, तर तपाईँहरूले हामीलाई भन्ने भनेको के हो, तपाईँको जति दिमागमा छ तपाईँले सम्झिनुहुन्छ, सम्झेको क्वेसन रिकल गरेर तपाईँले के गर्नुहुन्छ, मलाई भनिदिनुहुन्छ। तपाईँको साथीहरूले मलाई दिनुहुन्छ, जसले दिनुहुन्छ एक्जाम, अनि त्यसको बेसमा तपाईँहरूलाई मैले ए यस्तो स्टाइल क्वेसन आउने रहेछ भनेर भन्न सक्छु र त्यसलाई मैले डिल गर्न सक्छु। हेर्नुहोस् है, तपाईँहरूले राम्रोसँग पढ्नुभयो भने हेर्नुहोस् पास हुन गाह्रो छैन। तर तपाईँको विशेष गरी तपाईँको अलिकति मैले तपाईँहरूलाई दुःखको साथ नै भन्नुपर्ने हुन्छ, तपाईँको टियु, केयु, हाम्रो न्याम्स को भन्दा अलिकति सिटिइभिटीको नानीहरूको रिजल्ट त्यति राम्रो नभएको अवस्था, त्यसमा पनि अझै धेरै तराईको बेल्टको नानीहरूको त्यति राम्रो रिजल्ट नआएको अवस्था, त्यसले गर्दाखेरि धेरै कुराले यसलाई इम्प्याक्ट गर्छ है। किनकि मान्छेहरू सेन्ट्रलाइज भएका छन्। हेर्नुहोस्, अहिले सङ्घीयता भए पनि मान्छेहरू सेन्ट्रलाइज भएका छन्। तपाईँको तराईतिर गएर बस्न मन पराउन्न टिचरहरू, त्यसले गर्दाखेरि क्वालिफाइड टिचरको कतै कमी हो कि, अथवा त्यहाँ राम्रो हस्पिटलको प्र्याक्टिकल एक्सपोजर नभएको हो कि, अथवा त्यहाँको अरू सिस्टममा तपाईँको म्यानेजमेन्ट राम्रो नभएको हो कि, विभिन्न कारणले गर्दाखेरि अलिकति नानीहरूको पास आउट रेट अलिकति कम देखिन्छ तराईको बेल्टहरूमा। र त्यसलाई पनि हामी एड्रेस गर्ने र कसरी हुन्छ उहाँहरूलाई पास गर्नको लागि सहयोग गर्ने भन्ने मेरो एकदमै ठुलो उद्देश्य रहेको छ। र मैले अहिलेसम्म जति नानीहरूलाई पढाएको छु 99.9% रिजल्ट राम्रो आएको छ। त्यसले गर्दाखेरि मलाई तपाईँहरूको लागि यो गर्न हौस आयो, तपाईँहरूको लागि मलाई यो सेवा दिन मलाई हौस आयो, तपाईँहरूलाई मैले फेरि पनि यहाँबाट यो कुरा भनिरहेको छु। यो भयो नर्सिङ काउन्सिलको इक्जामको कुरा। त्यसपछि गएर लोकसेवाको कुरा है। लोकसेवामा तपाईँहरूको विशेष गरी स्टाफ नर्सको लोकसेवाको कुरा गर्दाखेरि तपाईँहरूलाई 50वटा क्वेसन आउँछ। लोकसेवाको सिलेबस छ हाम्रो, लाइसेन्सको पनि सिलेबस छ हाम्रो। र लोकसेवाको सिलेबसमा सुरुमा तपाईँहरूको फन्डामेन्टल नर्सिङ छ, त्यसपछि तपाईँको एनाटोमी फिजियोलोजी छ, त्यसपछि तपाईँको एडल्टको पोर्सन छ, अनि तपाईँको कम्युनिटीको पोर्सन छ, त्यसपछि तपाईँको पेडियाट्रिकको पोर्सन छ, अनि म्यानेजमेन्ट अनि साइकियाट्रिकको पोर्सन छ। अहिलेसम्मको कन्टेन्टमा त्यो जिरियाट्रिक तपाईँको जोडेको छैन, अब जिरियाट्रिक पनि आउँछ होला, किनकि अब अहिलेको तपाईँको मास्टर्सको इन्ट्रान्समा पनि जिरियाट्रिक थपेको छ चिकित्सा शिक्षा आयोगले, सिलेबस मैले हेरेको थिएँ। भनेपछि अब बिस्तारै जिरियाट्रिक पनि आउँछ होला। र त्यसमा तपाईँको 50वटा क्वेसन आउँछ र तपाईँले 50वटा क्वेसनलाई तपाईँले 45 मिनटमा डिल गर्नुपर्ने हुन्छ। र नर्सिङ काउन्सिलको इक्जाममा तपाईँको माइनस मार्किङ छैन, तर लोकसेवाको इक्जाममा तपाईँको माइनस मार्किङ हुन्छ है। तपाईँको जति तपाईँको क्वेसन बिग्रियो उति तपाईँको माइनस माइनस नम्बर घट्दै जान्छ। त्यसले गर्दाखेरि त्यो पनि रिस्क रहन्छ। र लोकसेवाको इक्जाम पास गर्नको लागि अहिले पछिल्लो समय सबै संस्थाहरूले लोकसेवाकै तपाईँको प्याटर्नमा गएर इक्जाम लिन्छन्, चाहे तपाईँको सेमी गभर्मेन्ट अथवा गभर्मेन्ट करारको कुरा किन नहोस्। जस्तै मानौँ तपाईँको निजामती हस्पिटल भयो, क्यान्सर हस्पिटल भयो, गङ्गालाल भयो, टिचिङ भयो, तपाईँको वीर भयो, कान्ति भयो, जति हस्पिटल छन्, तपाईँको थापाथली हस्पिटल भयो, यदि करारमा स्टाफ लिनुपर्ने भयो भने उहाँहरूले तपाईँको लोकसेवाकै सिलेबसलाई के गर्नुहुन्छ, फलो गरेर के गर्नुहुन्छ, इक्जाम लिनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले लोकसेवाको तयारीको लागि पढ्नुभयो भने तपाईँलाई जहाँ इक्जाम दिनको लागि पनि के हुन्छ, सफिसियन्ट हुन्छ। र त्यो कोर्स पनि म तपाईँ डिजाइन गरिराखेको छु मैले, तपाईँहरूलाई त्यो कोर्स पनि म के गर्छु, प्रोभाइड गर्छु, ताकि तपाईँहरूले घर बसेर खाना पकाइरहेको बेला, तपाईँहरूले तरकारी केलाइरहेको बेला, तपाईँ बाटोमा हिँडिरहेको बेला, तपाईँले गाडीमा चढिरहेको बेलामा तपाईँले के गर्न सक्नुहुन्छ, मेरो कोर्सलाई हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ र तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो नलेजलाई अपडेट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म लोकसेवाको पनि के गर्छु, सबै कुराहरू तपाईँहरूलाई मैले अब यसरी नै तपाईँहरूलाई अनलाइन थ्रुबाट तपाईँहरूलाई म प्रोभाइड गर्छु है त। यो भयो। अनि त्यसपछि गएर तपाईँहरूको आएर लोकसेवामा अलिकति एउटा दुईटा क्वेसन तपाईँहरूको हल्का जनरल क्वेसन आइदिन्छ, कहिलेकाहीँ जनरल क्वेसन आइदिन्छ र त्यो जनरल क्वेसन पनि हामी इन बिट्विन the क्लासमा हामी डिस्कसन गरिरहेका हुन्छौँ। जस्तै मानौँ सपोज गरेँ मैले तपाईँहरूलाई अब सस्टेनेबल डेभलपमेन्ट गोल तपाईँहरूको अहिलेसम्म कोर्स कन्टेन्ट राखिसकेका छैन नि त, करिकुलम रिभाइज नभएको हुनसक्छ तपाईँहरूको आफ्नो कलेजको। सस्टेनेबल डेभलपमेन्ट गोलमा मेटर्नल मोर्टालिटी रेटलाई कति घटाउने लक्ष्य लिएको छ सरकारले भनेर आउन सक्छ कहिलेकाहीँ, होइन? 2030सम्म मैले सपोज मात्रै गरेको है।
That is तपाईँको अलिकति जनरल टाइप क्वेसन भयो, तपाईँको कन्टेन्टमा मिक्स भएको छैन। तपाईँले पढ्नेमा 2014 को पोलिसी पढ्नुहुन्छ, नेसनल हेल्थ पोलिसी 2014 भनेर पढ्नुहुन्छ। अब तपाईँको 75 को, तपाईँको 76 को पोलिसी आइसक्यो नि त। भनेपछि अब हामीले त्यो नयाँ पोलिसीको बारेमा पढ्नुपर्ने हुन्छ कि भन्नु खोजेको that is general टाइपको है यस्तो। अनि पोभर्टीको कुरा आउन सक्छ, जस्तै तपाईँको नेपालको अहिलेको पोभर्टीको रेट कति छ भनेर आउन सक्छ, तपाईँको कन्टेन्टमा छैन। नेपालमा गर्ल ट्राफिकिङ कति पर्सेन्ट छ भनेर आउन सक्छ, कति हजार महिलाहरू प्रत्येक वर्ष बेचिन्छन् भनेर आउन सक्छ, अथवा कति पर्सेन्ट मान्छेहरू बेचिन्छन् भनेर आउन सक्छ। They all are general type of question. हामी यस्तो क्वेसन के गर्छौँ, तपाईँको कन्टेन्टमा तपाईँहरूलाई डिल गर्छु, किनकि मैले लामो समयदेखि त म तपाईँहरूकै तयारीको लागि डुबिरहेको छु। त्यसले गर्दाखेरि मलाई आउन सक्ने सम्भाव्य क्वेसन, आइरहेको क्वेसनको बारेमा तपाईँहरूलाई मलाई के छ छर्लङ्ग मलाई एउटा नलेज छ। त्यसले गर्दा म तपाईँहरूलाई जहाँनिर हिट गर्नुपर्छ तपाईँहरूलाई म त्यहाँनिर हिट गर्छु। र अहिलेसम्मको हिस्ट्रीमा जति मैले हिट गरेर पढाएको छु, स्टुडेन्टहरूले पास गर्नुभएको छ, तपाईँहरूका सिनियर दिदीहरूले पास गर्नुभएको छ, तपाईँहरूलाई थाहा छ, तपाईँहरूले उहाँहरूसँग बुझ्न पनि सक्नुहुन्छ। र हामी एकदमै ट्र्याकमा गएर पढाउँछौँ, मैले एकदमै ट्र्याकमा गएर पढाउँछु। र मैले पढाएको कन्टेन्टबाट झन्डै झन्डै 98% क्वेसन अहिलेसम्म आइरहेको छ। लोकसेवाको इक्जाममा 48, 49 क्वेसन आइदिन्छ, आउट अफ 50मा एउटा क्वेसन त कहिलेकाहीँ जनरल आइदिन सक्छ, हेर्नुहोस्। त्यसले गर्दाखेरि मलाई हौसलाको छ तपाईँहरूलाई सेवा गर्न, सहयोग गर्न। अनमीको पनि त्यस्तै छ, कोर्स कन्टेन्टमा अनमीको पनि तपाईँको आएर नेपाली बेस र इङ्ग्लिस बेस दुवैमा आउँछ अनमीको क्वेसन आउँदाखेरि। र अनमीको पनि तपाईँको त्यही फन्डामेन्टल नर्सिङ सुरुमा छ, अनि नर्सिङ प्रोसिजर भनेर छ, केयर अफ पेसेन्ट भनेर छ, न्युट्रिसन भनेर छुट्याएको छ, उहाँको पेडियाट्रिक भनेर हुँदैन, न्युट्रिसनको पोर्सन छ। त्यसपछि गएर तपाईँको treatment and management of disease condition, certain disease भनेर छ, first aid management, job description भनेर राखेको छ, उहाँहरूको फर्स्ट एड म्यानेजमेन्ट भनेर राखेको छ। अनि तपाईँको आएर त्यो डिजिजको पोर्सनमा मेन्टल, नेपालमा मेन्टल इलनेसको कन्डिसन भनेर सर्ट थोरै फर्म राखेको छ। अनि त्यसपछि गएर तपाईँहरूको आएर अर्को तपाईँको त्यही मेन्टलमै साइकेट्रीको जोडिएर आउँछ। अनि त्यसपछि गएर कम्युनिटीको पोर्सन छ उहाँहरूको है। यसरी छुट्याएर बनाएको छ। र उहाँहरूको पनि तपाईँहरूको जो बहिनीहरूले अनमी इक्जाम दिनुहुन्छ, तपाईँहरूले 50 मार्क्सकै दिनुपर्ने हुन्छ, तपाईँहरूको पनि माइनस मार्किङ नै हुन्छ, तपाईँहरूको पनि इक्जाम 45 मिनट्सकै हुन्छ र तपाईँहरूले पनि जसले हाइएस्ट मार्क्स ल्याउनुहुन्छ उहाँहरूले पास गर्नुहुन्छ। र थ्योरी क्लास पास गरिसकेपछि तपाईँहरू सबै ग्रुपले के गर्नुपर्छ, तपाईँको इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ है। तपाईँको इन्टरभ्यूमा तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ अहिलेसम्म कन्टेक्स्टमा स्टाफ नर्ससम्मकोमा तपाईँले जनरल इन्टरभ्यू दिए हुन्छ। स्टाफ नर्सभन्दा माथिको कन्डिसनमा अहिले तपाईँहरूको फोकस ग्रुप डिस्कसनहरू, ग्रुप डिस्कसनहरू, सरी फोकस नभनौँ, ग्रुप डिस्कसनहरू बनाउने प्र्याक्टिकल सेसन पनि विगत वर्षदेखि लोकसेवा आयोगले राखेको छ है त। यो भयो तपाईँको अनमीको कुरा। त्यसपछि गएर अफिसरको, नर्सिङ अफिसरको कुरा गर्दाखेरि तपाईँको दुईवटा पार्ट हुन्छ नर्सिङ अफिसरको है। एउटा हुन्छ तपाईँको सब्जेक्टिभ कन्टेन्ट, एउटा हुन्छ अब्जेक्टिभ कन्टेन्ट। कहिलेकाहीँ एकै दिनमा एक्जाम हुन्छ, कहिलेकाहीँ फरक फरक दिनमा एक्जाम हुन्छ। र त्यो इक्जामको क्वेसनहरूमा तपाईँको अहिलेसम्मको हेर्दाखेरि अब्जेक्टिभ पनि तपाईँको 100 मार्क्सकै आइदिन्छ र सब्जेक्टिभ पनि तपाईँको के हुन्छ, 100 मार्क्सकै आइदिन्छ। हामीले कन्टेन्टमा अब्जेक्टिभ र सब्जेक्टिभ भनेर पढे तापनि हेर्नुहोस्, it is my experience, तपाईँको अब्जेक्टिभमा आइदिने क्वेसन सब्जेक्टिभमा आइदिन्छ, सब्जेक्टिभमा आइदिने क्वेसन कहिलेकाहीँ अब्जेक्टिभमा आइदिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यदि हामीले डिटेलमा पढ्यौँ भने तपाईँको सब्जेक्टिभ अब्जेक्टिभ दुवै मिलाउन सक्छौँ। हेर्नुहोस् है, तपाईँको दुवै तपाईँको च्याप्टरलाई हामी के गर्न सक्छौँ, डिल गर्न सक्छौँ। विशेष गरी तपाईँको रिसर्च पोर्सन, एजुकेसन साइन्सहरू, तपाईँको थ्योरीहरू, तपाईँको लिगल, इथिकल लिगल तपाईँको इस्युहरूका कुराहरू, तपाईँको सोसल साइन्सका कुराहरू सबै तपाईँको आएर तपाईँको अब्जेक्टिभ कन्टेन्टमा छ होइन। तपाईँको साइकेट्रिक मेन्टल हेल्थ पनि तपाईँको अब्जेक्टिभमा छ, म्यानेजमेन्ट तपाईँको अब्जेक्टिभमा छ, एजुकेसनल साइन्स पनि अब्जेक्टिभमा छ, रिसर्च पनि अब्जेक्टिभमा छ तपाईँहरूको। र सब्जेक्टिभमा तपाईँको छ एडल्ट छ, जनरलमा एडल्ट हेल्थ नर्सिङ भनेर तपाईँको राखेको छ, एडल्टबाट तपाईँको यति पर्सेन्टेजहरू राखेको छ तपाईँको आएर। त्यसपछि गएर तपाईँको आएर मिडवाइफरी 30% राखेको छ, एडल्ट मिडवाइफरी तपाईँको आएर पिडियाट्रिक भनेर तपाईँको कन्टेन्ट छुट्याएको छ। त्यहाँबाट तपाईँको क्वेसन आइदिन्छ। तपाईँको एउटा क्वेसन 10 मार्क्सकै आउँछ, सर्ट मार्क्स क्वेसन तपाईँको 5-5 मार्क्सको आउँछ। र हामीले सबभन्दा याद गर्नुपर्ने कुरा के भन्दाखेरि टाइम म्यानेजमेन्ट। जहिले पनि इक्जाममा हामीले टाइम म्यानेज गर्नुपर्ने हुन्छ। तपाईँले लङ क्वेसनलाई 10 मार्क्स क्वेसन तपाईँले 17 देखि 18 मिनटभन्दा धेरै दिन मिल्दैन। हेर्नुहोस्, तपाईँले you have to deal this question within 17 to 18 minutes. यदि तपाईँले 17 देखि 18 मिनट्सभित्रमा त्यो कन्टेन्ट, त्यो लेख्दै गरेको तपाईँले क्वेसनलाई सकाउनु भएन भने you have to stop that. त्यति बेला तपाईँले स्टप गर्नुपर्ने हुन्छ र तपाईँको नेक्स्ट तपाईँको क्वेसनमा तपाईँले जम्प गर्नुपर्ने हुन्छ। यदि नभयो भने तपाईँको क्वेसन छुट्छ। एउटा क्वेसन छुट्नु भनेको तपाईँको पास हुने चान्स एकदमै कम हुनु हो, किनकि एकदमै it is कम्पिटेटिभ इक्जाम सबै मान्छेहरू क्वालिफाइड हुन्छन्, सबै मान्छेहरू कम्पिटेटिभ हुन्छ। हेर्नुहोस्, सबै मान्छेहरू तयारी गरेका हुन्छन्। तर लोकसेवाको इक्जाममा अर्को इन्ट्रेस्टिङ कुरा के हुन्छ भन्दाखेरि एकदम थोरै पर्सेन्ट मात्रै मान्छे हुन्छन् जसले साँच्चीकै लोकसेवा पास गर्नको लागि पढेका हुन्छन्। हेर्नुहोस्, सपोज गरौँ तपाईँको 500 जनाले फर्म भर्नु भएको छ भने 500 जना क्यान्डिडेटमा तपाईँको 300 जना क्यान्डिडेट त हेर्नको लागि मात्रै फर्म भर्नुहुन्छ। यसो हेरौँ न कस्तो हुन्छ एक्जाम, अर्को साल दिने हो, यसपालि त म क्वेसन हेर्नको लागि दिने हो भन्ने दिनेहरू 300 जना हुनुहुन्छ। हेर्नुहोस् है। अनि त्यसपछि तपाईँको 100 जना मान्छेहरू के हुनुहुन्छ, जे होस् होइन पासै गर्ने तरिकाले पढ्ने हो, म त पढ्न त जे होस् केही भएन नि तपाईँको इन्टरभ्यूसम्म त जानुपर्छ भन्ने खालको तपाईँको 100 जना अरू हुनुहुन्छ। र तपाईँको अरू बाँकी रहेका 100 जना भनेको तपाईँको साँच्चीकै तपाईँकोमा पास गर्नलाई पढ्नुपर्छ भनेर पढ्नेहरू हुनुहुन्छ। तपाईँको कम्पिटिसन 100 जनासँग हो खास भन्ने हो भने हेर्नुहोस् है, 100 जनासँग तपाईँको कम्पिटिसन हुन्छ। र त्यो 100 जनामा तपाईँको अरूको भन्दा के हुनु पर्यो, लेखाइ बेस्ट हुनु पर्यो, तपाईँको एक्सप्रेसन बेस्ट हुनु पर्यो। हेर्नुहोस्, तपाईँको सपोज गरौँ एउटा क्वेसन आयो, तपाईँले how do you deal with organizational conflict भन्ने क्वेसन आयो सपोज गरौँ है त। अर्गनाइजेसनल कन्फ्लिक्टलाई तपाईँले कसरी डिल गर्नुहुन्छ भन्दाखेरि तपाईँ सबै सिम्पल कुरा सबै लेख्न सक्नुहुन्छ नि त। मान्छेका कुरा सुन्ने, टाइम एउटा सेट गरेर मान्छेहरूसँग बसेर इन्टरेक्सन गर्ने, एग्रेसिभ नहुने, असर्टिभनेस हुने, लिसनिङ गर्ने, रिजन के हो थाहा पाउने, रुट कज के हो आइडेन्टिफाई गर्ने, तपाईँको आएर फिलेका अनुसार win win approach, lose win approach, lose lose approach use गर्ने, अभोइडेन्स गर्ने, डिफ्युजन गर्ने, कन्टेनमेन्ट गर्ने, कन्फ्रन्टेसन सबै लेख्नुहुन्छ। हेर्नुहोस्, तर तपाईँले त्यसभित्र तपाईँले एउटा यस्तो चिज लेख्नु भएको जुन चिजले तपाईँको इक्जामिनरलाई तपाईँलाई नम्बर दिउँ दिउँ लाग्छ। हेर्नुहोस्, हो त्यो नयाँ चिजमा बुट्टा भर्ने काम तपाईँको हुन्छ। तपाईँले त्यति बेला बुट्टा भर्न सक्नुहुन्छ जति बेला तपाईँले धेरै पढ्नुहुन्छ। हेर्नुहोस् है, त्यो बुट्टा भर्ने। त्यही भएर को मान्छे पहिला ट्यालेन्ट कति थियो भन्ने कुराले केही म्याटर राख्दैन लोकसेवा इक्जाममा, तपाईँले अहिले कति मेहनत गर्नुहुन्छ भन्ने कुराले म्याटर राख्छ है। त्यसले गर्दाखेरि नआत्तिनु होला। तपाईँहरूले ओहो फल्ना व्यक्ति त कलेजको टपर हो, उसँग त मैले दिन सक्दिनँ होला, फल्ना व्यक्ति एकदमै पढ्ने मान्छे, उसँग त मैले दिन सक्दिनँ होला, त्यो कुरा हुँदैन। हेर्नुहोस्, तपाईँले त्यो इभेन्टमा कसरी कलात्मक तरिकाले पढ्नु भएको छ, तपाईँले कसरी त्यो कन्टेन्टलाई डिल गर्ने एउटा तपाईँले एउटा सपना देख्नु भएको छ, यहाँ तपाईँले एउटा पिक्चर बनाउनु भएको छ, तपाईँ एउटा फ्रेमभित्र रहेर डिल गर्नुभयो भने क्वेसन हेर्नुहोस्, तपाईँको टाइम पनि पुग्छ अनि तपाईँले अरूले भन्दा नयाँ बुट्टा पनि भर्न सक्नुहुन्छ। हामीले कपडा किन्ने बेला पनि अलिकति फरक किसिमको बुट्टा भएको कपडा हामीलाई लगाउन मन लाग्छ, आम मान्छे लगाएको लगाउन मन लाग्दैन, लगाउन मन लाग्छ, लगाउन मन लाग्दैन। त्यस्तै हेर्नुहोस्, इक्जामिनरले पनि तपाईँको कन्टेन्ट हेरेपछि अरू सबैले त्यही कुरा लेखेका छन्, तपाईँले एउटा कुरा नयाँ लेख्नु भएको छ भने ट्याक्क तपाईँलाई के हुन्छ, 0.2 धेरै दिन्छ। तपाईँको सबै कन्टेन्टमा, तपाईँको सबै तपाईँको क्वेसनमा 0.2, 0.2, 0.2 माथि आएपछि तपाईँ त माथि आउनुभयो कि भएन? त्यसको लागि तपाईँले धेरै पढ्नुपर्ने हुन्छ है। र तपाईँलाई धेरै पढ्नको लागि सहयोग तपाईँलाई म गर्छु। तपाईँले कसरी डिल गर्ने क्वेसनलाई, कसरी एक्स्ट्रा कुराहरू त्यहाँ एड गर्ने, कसरी तपाईँको बुट्टा भराउने, कसरी तपाईँको कन्टेन्टलाई टाइममा सकाउने, त्यसको लागि तपाईँहरूलाई प्र्याक्टिस म गराउँछु। त्यसको लागि तपाईँहरूले मसँग के गर्नु पर्यो, सम्पर्क गर्नु पर्यो। otis.com मा तपाईँ जानु पर्यो, तपाईँले त्यहाँबाट के गर्नु पर्यो, हेर्नु पर्यो। र तपाईँलाई मैले जस्तो तपाईँलाई लेख्नुपर्छ त्यो अनुसार तपाईँहरूलाई म के गर्न सक्छु, तयार गर्न सक्छु है त। यसको लागि त हामी कन्ट्याक्टमा रहौँ, हामी कन्ट्याक्ट तपाईँसँग गरिरहेको छु। म अब बिस्तारै सबै तपाईँको कोर्सहरू म तपाईँलाई यसरी नै अनलाइनबाट दिने प्रयास गरिरहेको छु। Thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। If you have any queries regarding my presentation, regarding my तपाईँको information, please you kindly request me. तपाईँहरूले मलाई के गर्न सक्नुहुन्छ, सजेसन बक्समा सजेसन दिन सक्नुहुन्छ। तपाईँलाई कुन कन्टेन्ट के पढ्न मन लागेको छ तपाईँले एक्स्ट्रा त्यो पनि भन्न सक्नुहुन्छ। र तपाईँहरूको सिलेबस अनुसारको तपाईँहरूको प्याकेज म रेडी गर्दैछु। तपाईँहरूलाई म छिटै त्यो प्याकेज के गर्छु, लन्च गर्छु। Thank you so much.
थप जानकारीका लागि log on to www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।